Hello everyone, welcome to my mini vlog। आज चाहिँ हामी खाङसारबाट तिलिचो बेस क्याम्पको लागि जाँदैछौँ होइन। पुरा रेडी सेडी भएर दाँत माझिरहेको छौँ, चिया खाएर अब चाहिँ हिँड्नु पऱ्यो भने रेडी भएर हिँड्यौँ होइन। यति धेरै एक्साइटेड थियौँ नि त, एकदमै धेरै सबैजना अति नै एक्साइटेड थियौँ होइन। अनि यस्तो हिँड्दै थियौँ अनि मजा आइरहेको थियो, तर अलिकति अगाडि पुगेपछि पुरा उकालो क्या। अनि त्यसपछि त बाउको ब्याग देख्न थालिहाल्यो होइन, यति गाह्रो भएको थियो। अनि मलाई चाहिँ अलि धेरै नै गाह्रो हुन्छ किनभने मलाई हल्का फुल्का आस्थमा छ होइन। अब मेरो फेरि फर्स्ट ट्रेक भयो नि त, अनि सबजनाले सक्दैन होला जस्तो सोचिरहेको थियो, मलाई पनि लागिरहेको थियो म सक्दिनँ भनेर होइन। तर बाटोहरू पनि यस्तो डेन्जर थियो यस्तो, तर भ्यूहरू चाहिँ यस्तो बवाल थियो होइन। अनि फेरि त्यहाँ त एकदम धेरै त्यो गदाहरूलाई पुरा सामान राखेर ल्याउने रहेछ क्या। अनि त्यो हुन्छ नि यस्तो भित्ता भित्ता च्यापेर हिँड्न पर्ने क्या। अब त्यसले यस्तो छोयो भने त छेउमा भयो भने त एकचोटि तलतिर पुग्ला भन्ने डर, अनि मासतिर हेऱ्यो भने चाहिँ पुरा ठुल्ठुलो ढुङ्गा झर्छ भन्ने डर लाग्ने क्या। अनि त्यो बाटो चाहिँ छिटो कट्नुपर्छ भन्दो रहेछ जसले पनि होइन। अनि हतार हतार थियौँ, फेरि त्यहीँ यस्तो डेन्जर हावा आउने। अनि यस्तो अब एउटा एक ठाउँमा पुगेर यस्तो पोज सोज दिएर फोटोसोटो खिच्न थाल्यौँ होइन। अनि तर मलाई लास्टै गाह्रो भएको थियो क्या। मैले त सोचिसकेको थिएँ म किन आएछु भनेर होइन। अब त्यो गाह्रो हुन्छ नि त। अनि एक ठाउँमा बसेर चिया खान थाल्यौँ। अनि हामी त ग्रुपमा खास त 15-16 जना थियौँ। हिँड्दा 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 त पछि बेस क्याम्प पुग्ने बेलामा त मान्छे सबैजना चारैतिर फैलिसकेछन् कि। अब सबभन्दा हिँड्न नसक्ने म थिएँ, अनि अलिक गाह्रो नि भइरहेको थियो। अनि जब चार पाँचजना साथीहरू मात्रै थियो कि, अरू त सब अगाडि अगाडि पुगिसकेको थियो होइन। यति गाह्रो भएको थियो मलाई बेस क्याम्पसम्म पुग्न। अनि बल्ल तल्ल टाढाबाट बेस क्याम्प देखेँ नि त, अनि बल्ल राहतमा राहत आयो होइन। अनि मैले सोचिसकेको थिएँ म चाहिँ अब भोलि तिलिचो जान सक्दिनँ, मेरो चाहिँ यहीँसम्म हो, यहीँबाट फर्किन्छ, यिनीहरू जान्छन्, म यहीँबाट फर्केर काठमाडौँ जान्छु भनेर होइन। तर अब के हुन्छ चाहिँ थाहा छैन, तर मेरो दिमागले चाहिँ सोचिसकेको छ। भोलि अब म तिलिचो पुग्छु कि पुग्दिनँ भनेर चाहिँ हजुरहरूले डे 4 वाला भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ, हेर्दै गर्ने होला। Thank you.